आशाका परमेश्वर। आमेन। आशाका परमेश्वर। यहाँनिर सुन्नुहोस् है, जिन्दगीमा आशा एकदमै आवश्यक छ। जब आशा सकियो, कसैले भन्छ मान्छे सकियो। अमेरिकन कार्डियोलोजिस्ट लेस्ली बी फ्लिनले यसो भन्नुभएको रहेछ, अमेरिकन कार्डियोलोजिस्ट, मेडिकल साइन्ससँग उहाँ बिलोङ्स गर्नुहुन्छ, डक्टरी पेसामा उहाँ सम्बन्धित हुनुहुन्छ। उहाँले एउटा स्टेटमेन्ट दिँदै भन्नुभएको रहेछ, मैले सबैभन्दा मेरो बिमारीलाई चलाउने औषधि चाहिँ आशा हो। आमेन। मैले सबैभन्दा मेरो बिमारीलाई चलाउने औषधि चाहिँ आशा हो। डक्टर हुनुहुन्छ, तर उहाँले पनि बिमारीहरूलाई चाहिँ सबैभन्दा बढ्ता चाहिँ आशा दिनुहुँदो रहेछ। अनि अर्को एकजना यसो भन्नुभएको रहेछ, तपाईँले कुनै व्यक्तिलाई मार्नु छ भने बस उसको आशालाई मारिदिनुहोस् भनेको रहेछ। तपाईँले कुनै व्यक्तिलाई मार्नु छ भने बस ऊभित्र भएको आशालाई मारिदिनुहोस्। आज शैतानले नि हाम्रो आशालाई घाँटे निचारेर मार्न चाहन्छ। परिस्थिति पनि त्यस्तै छ। महामारी आयो, पहिलो लकडाउन, सेकेन्ड लकडाउन, फेरि तेस्रो लकडाउनको कुरा गर्दैछ। महामारीले, परिस्थितिले मानिसहरूलाई कस्तो गाह्रो बनाएको छ। फर्स्ट लकडाउनमा, सेकेन्ड लकडाउनमा विभिन्न मानिसहरू आशा गुमाएर आत्महत्या गरी पठाउनु भयो। तपाईँले गुगल हेर्नुहोस् एकपटक, संसारको ठुलो ठुलो बिजनेसम्यानहरू, धनी धनी मानिसहरू पनि आशा हराएर आत्महत्याको बाटो रोज्नुभयो। तर आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुन्छ। हितोपदेशको पुस्तक 13 अध्यायको 12 पदमा यसो भनेको छ, मैले बुझ्ने गरी पढेँ ल। बाइबलको कतिवटा शब्दहरू अब तपाईँलाई बुझ्न गाह्रो पर्छ, म मेरो भाषामा सजिलो भनिदिन्छु। त्यहाँ यसो लेख्नु खोजेको हो, यदि आशा मर्यो भने मन मर्छ, अनि आशा चाहिँ जीवनको रुख हो। आमेन। जब तपाईँको आशा मर्छ तपाईँको मन मर्छ। जब तपाईँको मन मर्छ नि तपाईँको शरीर पनि आहिस्ता आहिस्ता, अर्को शब्दमा तपाईँको जीवन पनि मर्न सुरु गर्छ। सो शैतान चाहिँ चाहन्छ तपाईँको आशालाई मार्नुको लागि। ए हुँदैन, ए किन आशा राखेको, तेरो छोरो नै बाबा हुँदैन, तेरो श्रीमान हुँदैन, तेरो घर राम्रो हुँदैन, तेरो जीवन यहीँ बित्छ, तेरो ऋणदेखि त कहिल्यै छुटकारा पाउँदैनस्, त ओछ्यानमै थला परेर मर्छेस्। तपाईँको आशालाई शैतानले चाहिँ नि घाँटे निचरेर मार्न चाहन्छ। जब म एकैचोटि अचानकै 3 महिना बिमारी हुनु पर्यो, तपाईँलाई थाहा छ, यो 3 महिना वास्तवमा मेरो लागि सजिलो थिएन। It's not easy for me. मैले विश्वासको युद्ध लड्नु पर्यो, मैले मेरो आशालाई बचाइराख्नु पर्यो, मैले आफूले आफूलाई आशा दिनु पर्यो। तँ एक दिन ओछ्यानदेखि उठ्छेस्। विभिन्न थट्स आउँछ, मान्छे हो, शरीरमा छौ, सो विभिन्न विचार अटोमेटिकली आउँछ। हुँदैन होला यार, कस्तो कस्तो प्रभुको छोरो त बिमारी भएर मृत्यु भएको छ, त्यो पनि अब विभिन्न विचार त मनमा आयो। तर पनि नि मैले आफूले आफूलाई आशा दिनु पर्यो, मैले परमेश्वरको वचनले आफूले आफूलाई आशा दिनु पर्यो। म प्रायः विश्वासको कुरा गर्छु, तर आज म तपाईँलाई बताउन चाहन्छु, विश्वासको परिभाषा बाइबलले यसो दिएको छ, विश्वास चाहिँ आशा गरिएका कुराको निश्चयता हो। If there is no hope, there will be no faith. यदि त्यो आशै छैन भने त्यहाँ विश्वास हुँदैन, किनकि विश्वास नै आशा गरिएका कुराको निश्चयता हो। तपाईँमा आशा हुनुपर्छ, यो साल मेरो घर भएन होला, नेक्स्ट इयर हुन्छ। यो साल मेरो पति, मेरो छोरो सुमार्गमा हिँडेन होला, नेक्स्ट साल त हिँड्छ। यो साल मेरो दाम्पत्य सम्बन्ध सुध्रिएन होला, नेक्स्ट साल त सुध्रिन्छ। यो साल मेरो ऋणदेखि छुटकारा भएन होला, नेक्स्ट साल त हुन्छ। जहिले पनि हामीले आफूले आफूलाई आशा दिनु पर्ने हुन्छ। आमेन। वचनले के भन्यो? जब आशा मर्छ तब मन मर्छ। आशा चाहिँ जीवनको रुख हो। जब अचानकै कोरोनाले संसारलाई हिट गर्यो, नेपालमा पनि गर्यो, भर्खरै मण्डली पाएको 9 महिना बन्द भयो, 1 महिनाको भाडा 20,000 तिर्नुपर्ने, ती 3 जना छ सेवकाई मेरो टिमहरू, उहाँहरूलाई पनि दिनै पर्यो, किनकि बाइबलले सेवकाई गर्ने व्यक्तिलाई चाहिँ मण्डलीले दिनुपर्छ भनेको छ। दाइ गर्ने गोरुको मुखमा मोहलो लगाउनु हुँदैन, किनकि सेवकाई गर्ने मान्छेको पनि परिवार छ, खानु पर्यो। पहिलो कुरा के छ भने नि, यो समयमा सेवकाई गर्ने मान्छे नै पाइँदैन, किनकि यो परमेश्वरको स्वर्गीय बोलावट हो। यो कुनै मान्छेले कसैलाई अभिषेक गरेर आजको दिनदेखि तिमी वर्सिप लिडर भयो भनेर ऊ हुने होइन, तिमी पास्टर भयो भनेर ऊ हुने होइन। यो त परमेश्वरको वरदान हो। अनि परमेश्वरको वरदान नभएको मान्छेले नि सेवकाई गर्न सक्दैन। यदि मसँग कलिङ नभएको थियो भने नि यतिखेर म अस्ट्रेलियामा हुन्थेँ। अस्ट्रेलिया छोडेर कोही सेवकाई गर्नु बस्छ एक शर्तमा, उसको स्वर्गबाटै वरदान हुनुपर्छ, उसलाई स्वर्गले नै बोलाएको हुनुपर्छ। मैले पनि मेरो दिदीसँग कुरा गरेँ भने म मेरो पत्नी अस्ट्रेलिया घुम्नु जान सक्छु, त्यो तपाईँलाई थाहा छ। मलाई अस्ट्रेलिया घुम्नु बहुत मन छ नि मलाई पनि अस्ट्रेलियामा गएर राम्रो राम्रो ठाउँमा फोटो खिच्न हेर्नु मन छ। तर म बारम्बार निमालाई पनि भन्छु, मेरो पत्नीलाई पनि भन्छु, जबसम्म दुईवटा मण्डली सेटल गर्दिनँ तबसम्म म कहीँ जान्न, किनकि मेरो लागि चाहिँ मेरो इच्छाभन्दा माथि पनि प्रभुको सेवकाई हो। 81 9 महिना चर्च बन्द भयो, यता 20,000 उता 10,000, ती तिनजना 45 लगभग 45 65 75 हजार मलाई एक महिनामा चाहियो। मलाई पनि त चाहियो, म पनि त खानु पर्यो। स्कुल बन्द भयो, स्कुलको फिस त चालु थियो, सेवाकै बन्द थियो, बिजुलीको बिल त चालु थियो, केबलको बिल त चालु थियो, वाइफाईको बिल त चालु थियो, पेट त बन्द भएको थिएन मेरो पनि। लगभग लगभग मलाई एक महिनामा 90,000देखि 1 लाख चाहिन्थ्यो। रियल्ली भन्छु, मैले धेरै प्रार्थना गरेँ, मैले आशा गरेँ। हो, कतिजना व्यक्तिहरूले बाहिरबाट अगुवाई भएर चर्चको भाडा तिर्दिनु भयो 2-3 महिनाको, प्रभुलाई महिमा भएको होस्। तर त्यो टाइममा पनि मैले नि आफूलाई आफूलाई आशा चाहिँ दिनु पऱ्यो क्या, एक दिन चाहिँ खुल्छ, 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 सधैँ यसो हुँदैन, सधैँ यसो हुँदैन, सधैँ यसो हुँदैन। 9 महिनापछि खुल्यो, हामी सबै खुसी थियौँ। 3 महिना सेवकै राम्रो भएको थियो, फेरि बन्द भयो, फेरि त्यही परिस्थिति, खुल्छ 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 भन्दा भन्दै 5 महिना बन्द भयो। तर पनि आशा गर्नु पर्यो, एक दिन त खुल्छ, एक दिन त खुल्छ, एक दिन त खुल्छ, एक दिन त खुल्छ। फेरि 5 महिनापछि खुल्यो। म तपाईँलाई बताउन चाहन्छु, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त सुध्रिन्छ, एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु, एक दिन त निको हुन्छु, एक दिन त भिसा लाग्छ, एक दिन त भिसा लाग्छ, एक दिन त भिसा लाग्छ, एक दिन त ऋणदेखि निस्किन्छु, निस्किन्छु, एक दिन त घर हुन्छ। यो चाहिँ आशा हो। अनि आशा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा छ। जब आशा हराउँछ नि, मान्छेलाई नि विभिन्न किसिमको नेगेटिभ थट्सहरू आउँछ, स्ट्रेस हुन्छन्, डिप्रेसन हुन्छन्, एन्जाइटीसम्म हुन्छ। सो आशालाई तपाईँले नि जोगाउनु पर्ने हुन्छ। आमेन भन्नुहोस् त, आशालाई तपाईँले जोगाउनु पर्ने हुन्छ। मैले सुन्दै थिएँ एकजना ठुलो बिजनेसम्यान जब कोरोनाले गर्दाखेरि 9 महिना बन्द भयो, पटक पटक सुसाइड गर्ने प्रयत्न गर्नुभएछ। आशा जब हराउँछ नि, आशाको परिभाषा म तपाईँलाई बताउन चाहन्छु, सुन्नुहोस् है। यो बाइबलको परिभाषा होइन, यो मेरो परिभाषा हो। आशा भनेको के हो? आशा भनेको चाहिँ नि अन्ध्यारोमा नि उज्यालोको किरण देख्नु हो। आशा भनेको चाहिँ अन्ध्यारोमा उज्यालोको किरण देख्नु हो। रोगले थरा थरा परेको अवस्थामा चङ्गाइको किरण देख्नु हो। ऋणले पसारिएको अवस्थामा ऋणदेखि निस्केको किरण देख्नु हो। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म आशा गर्छु, म आशा गर्ने व्यक्ति हुन्छु। शैतान, तैँले मेरो आशालाई मार्न सक्दैनस्। फेरि शैतान, तैँले मेरो आशालाई मार्न सक्दैनस्। रोमीको पुस्तक 15 अध्यायको 13 पदमा यसो भन्छ, आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदेऊन्। आमेन। कसले? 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 आजको दिनसम्म हामीले सुनेको थियो विश्वासको परमेश्वर, तर आज म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर आशाको पनि परमेश्वर हो। तपाईँले आशा गरेको उहाँलाई मनपर्छ। आशा गर्नुहोस्, यो bad day will turn into good day. तपाईँको खराब दिन चाहिँ सुदिनमा चेन्ज हुन्छ। तपाईँको गरिबी चाहिँ समृद्धिमा चेन्ज हुन्छ।
तपाईँको साइकलको ठाउँमा चाहिँ भोलि बाइक हुन्छ, तपाईँको सानो घरको ठाउँमा भोलि तपाईँको बिल्डिङ घर हुन्छ, तपाईँको परिवारमा तपाईँ एक्लै विश्वासी हुनुहुन्छ होला, आशा गर्नुहोस् अबको केही वर्षमा तपाईँको परिवारै विश्वासमा आउनुहुन्छ, किनकि हाम्रो परमेश्वर चाहिँ आशाका परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। मत्तीको पुस्तक 12 अध्यायको 20 र 21, मत्तीको पुस्तक 12 अध्यायको 20 र 21 मा यसो भनेको छ, फुटेको निगालो तिनले भाँच्ने छैनन्। तिनले भनेको यीशु ख्रीष्टले। अब सुन्नुहोस् है मेरो भाषामा, फुटेको निगालो यीशु ख्रीष्टले भाँच्नु दिनुहुन्न र धिपधिप भइरहेको अथवा मर्नु आँटेको सलेदोलाई यीशुले निभाउनु हुने छैन।
हालेलुया।
आमेन। अब अहिलेको बच्चालाई त के थाहा सलेदो के हो, कुप्पी के हो। हामीले त त्यो सिसाको बोतलमा मट्टीतेल हालेर सलेदोलाई मट्टीतेलमा त्यसलाई के भन्छ डुबाएर कुप्पीमा पनि हामीले त पढेको। अनि जब त्यो मट्टीतेलको त्यो कुप्पीको जब त्यो मट्टीतेल सकिन्छ नि, सकिने बेला पनि धिपधिप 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 गर्छ। अनि घरको ठुलो मान्छेले ए धिपधिप पो गरेछ भनेर आएर फेरि मट्टीतेल हाल्नुहुन्थ्यो अनि फेरि बोल्थ्यो। यहाँ बाइबलले त्यही भनेको छ, यीशुले तपाईँको जीवनको धिपधिप भइरहेको आशाको बत्तीलाई मर्नु दिनु हुने छैन। आमेन। उहाँले मट्टीतेल थपिदिनु हुनेछ। हालेलुया। येशूले तपाईँको आशामा मट्टीतेल थपिदिनु हुनेछ। हालेलुया। कसरी? जब तपाईँले वचन पढ्नुहुन्छ, जब तपाईँले वचन सुन्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, बिलिभ मात्र होइन, अब चाहिँ आशा पनि गर्नुहोस्, आशामा बलियो हुनुहोस्। हालेलुया। आशामा बलियो हुनुहोस्। म विश्वास पनि गर्छु, मलाई आशा पनि छ एक दिन परमेश्वरले हाम्रो मण्डलीमा धेरै मानिसहरू ल्याउनु हुनेछ। म विश्वासको आँखाले देख्छु, शरीरको आँखाले म देख्दिनँ, म विश्वासको आँखाले देख्छु। अर्को कुरा भन्नु हो भने युट्युबमा हाम्रो सब्सक्राइबर 47,000 छ। एउटा भिडियो कम्तीमा पनि 8,000 10,000ले हेर्छ। त्यो पनि त हाम्रो एउटा एक किसिमको चर्चै हो। हालेलुया। शरीरमा नदेखे पनि एक दिन आत्मामा त उहाँहरूले पनि धन्यवाद दिन्छ हामीलाई। हालेलुया। सो सुन्नुहोस्, आशा चाहिँ नि बरकरार राख्नुपर्ने हुन्छ। जब म बिग्रिएँ, मेरो मम्मीले चाहिँ, मेरो बुवाले चाहिँ आशा दह्रो राख्नु पर्यो। साह्रो थियो अफकोर्स, एउटा सुई हान्ने, ब्राउन सुगर खाने, आफ्नै जेठालाई काट्नु जाने, दुई पटक सुधार केन्द्र बस्ने, पुलिस थाना मात्रै गएको गएको गर्नुपर्ने, घरै अगाडि ब्ल्याङ बुलुङ लडिदिन्थे, बाइक ब्ल्याङ बुलुङ लड्ने, गोटी। म त सोध्नु न मेरो बुवालाई, मेरो आमालाई, म त मेरो विवाहको दिन पनि गोटी चपेर बसेको मान्छे हो। वाक्क लाग्यो क्या ढोक्दा ढोक्दा, ढोक्नु धेरै पऱ्यो नि त। अब हाम्रो पहिला विश्वासमा आएको थिएन, धेरै ढोक्नु पऱ्यो, वाक्कै लाग्यो। मेरा बाला साथीलाई बोलाएर यहाँ खोदाले भनेर गोटी र कोरेक्स भनेको फेन्सिडल खाइदिएको त त्यहाँदेखि त ढोकेको पनि थाहा छैन, कहिले सकेको पनि थाहा छैन, केही पनि थाहा छैन। इभन बिहाको दिनमा त म त यस्तो झ्याप्थेँ कि त्यो फोटोहरू हेर्छु म अहिले कि एउटा पनि फोटो मेरो आँखा ठिक ठाउँमा छैन रहेछ, सबै यस्तो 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 घिनलाग्दो। त्यस्तो छोरो यस्तो हुन्छ भन्नुको लागि कति लामो वेटिङ गर्नु पर्यो, कति लामो आशा गर्नु पर्यो। हामी परमेश्वरले नि नोआलाई के बना भन्नुभयो? जहाज। किन? जल प्रलय आउँछ भनेर। अनि नोआले कति साल पर्खिनु पर्यो। मलाई हिजो पो प्रभुले यो प्रकाश दिनुभएको, यो वचन तयारी पार्दा पार्दै, यदि मैले भोलि नै पानी पारेको थिएँ भने नि नोआ र नोआको परिवार पनि डुबेर मर्थ्यो, किनकि नोआले जहाज बनाइसकेको थिएन। सो सुन्नुहोस्, परमेश्वरलाई थाहा छ कहिले कतिखेर तपाईँलाई आशिष दिने। जस तपाईँले आशालाई चाहिँ नगुमाउनुहोस्। आमेन। अब एउटा प्रश्न छ, हामी आशाहीन कहिले हुन्छौँ? कहिले हाम्रो आशा हराउँछ? मेरो प्रश्न छ, एउटा आशाको परमेश्वरलाई भक्ति गर्ने मान्छे, एउटा विश्वासी मान्छे कहिले आशाहीन हुन्छ? फेरि सुन्नुहोस् है, कहिले चाहिँ हामी आशाहीन हुन्छौँ?
जब तपाईले तपाईको परमेश्वरसँग करार छ भन्ने कुरा बिर्सिनुहुन्छ। भन्नुहोस् त, जब मैले परमेश्वरसँग मेरो करार छ भन्ने कुरा बिर्सिन्छु, फेरि जब मैले मेरो करार परमेश्वरसँग छ भन्ने कुरा बिर्सिन्छु। तपाईको करार परमेश्वरसँग छ। तपाई आशाहीन व्यक्ति हुनु पर्दैन। तपाईको करार कोसँग छ? परमेश्वरसँग छ। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको हामी 1 देखि 12 पढ्नेछौँ। दोस्रो शमूएलको पुस्तक 9 अध्यायको 1 देखि 12। सबैले भन्नुहोस् त मप्पीबोसेत। भन्नुहोस् त मप्पीबोसेत। अब मप्पीबोसेतको बारेमा म तपाईँलाई अलिकति उसको विगतको घटना भन्छु है। यहाँ हेर्नुहोस् है, मप्पीबोसेतको बाउको नाम चाहिँ थियो जोनाथन। जोनाथनको बाउ चाहिँ थियो साउल राजा। मप्पीबोसेत चाहिँ सानैमा लडेर दुर्घटना परेर उसको चाहिँ दुईटा खुट्टा कुजो भएको हुन्छ। सुन्नुहोस् है, मप्पीबोसेत चाहिँ सानोमा दुर्घटनामा परेर उसको चाहिँ दुईटा खुट्टा चाहिँ कुजो भएको हुन्छ। अनि त्यो समयमा चाहिँ कुजोहरूले चाहिँ नि एउटा भिखारीले जिउनु जिन्दगी जिउनु पर्थ्यो, बेगर केही छैन, सकियो, खरानीको धुलो भएको थियो मप्पीबोसेत। तर अब यहाँनिर हेर्नुहोस्, मप्पीबोसेतको जीवनमा कस्तो उतार चढाव भयो। एकैछिनमा धुलोबाट राजाको सिंहासनमा पुग्यो मप्पीबोसेत। 9:1 देखि पढ्छु। दाउदले सोधे के साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु? भन्नुहोस् त, दया, दया कसको खातिर? दया कसको खातिर? यहाँनिर हेर्नुहोस् है, साउल राजाले दाउदलाई मार्न खोज्यो। जोनाथन चाहिँ साउलको छोरो। जोनाथन र दाउद चाहिँ फेरि एकदमै मिल्ने साथी। यहाँ भन्छ जसलाई म जोनाथनको खातिर दया देखाउन सक्छु। यो दोस्रो सामुएल 9:1 अध्यायमा युज भएको दया भन्ने शब्दको अर्थ चाहिँ हुँदो रहेछ प्रेमको करार। आमेन, प्रेमको करार। अब यहाँ दाउदले यसो भन्नु खोजेको कि साउलको घरानाको कोही बाँचेको छ जसलाई म जोनाथनको प्रेमको करार देखाउन सक्छु। साउलको घरानामा सिबा नाउँ भएको एकजना नोकर थियो। त्यसलाई दाउदले बोलाइ पठाए। राजालाई सोधे, के त सिबा होस्? त्यसले जवाब दियो, हजुर मै हो। तब दाउदले भने, के साउलको घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको करार दया म देखाउन सक्छु? उसले भन्यो, हजुर, जोनाथनको एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका कुजो छन्, लङ्गडा छन्। राजाले सोधे, दाउदले सोध्यो, कहाँ छन् उनी? अनि उसले जवाब दिएर भन्यो, उनी लोदेबारमा छन्। कहाँ छ अरे? लोदेबारमा। भन्नुहोस् त, उनी लोदेबारमा, उनी लोदेबारमा, फेरि उनी लोदेबारमा। कहाँ छन् अरे? को?
मपीबोसेत लोदेबारमा।
कहाँ छन् अरे? को?
मपीबोसेत
तपाईँलाई म सोध्छु ल, मप्पीबोसेत कसको नाति थियो?
साउलको नाति।
कसको छोरा थियो? यो कुन ठाउँमा थियो?
लोदेबारमा।
सुन्नुहोस् है, यो मप्पीबोसेत भन्ने व्यक्ति चाहिँ नि कुजो थियो, लङ्गडो थियो, असमर्थ थियो, आफ्नो लागि केही गर्नुको लागि असमर्थ थियो, किनकि ऊ हिँड्नुसम्म सक्दैन थियो। अनि ऊ चाहिँ फेरि नि लोदेबार भन्ने जग्गामा थियो। लोदेबारको अर्थ हुन्छ उजाड स्थान, आशिष बिनाको जीवन। लोदेबारको अर्थ हुन्छ उजाड स्थान, आशिष बिनाको जीवन। यो मपीबोसेत बिचरा कुजो छ, आशिष बिनाको जीवनमा छ, उसको बिजोग भएको छ, ऊ खरानीको धुलो भएको छ। तब राजाले मानिसहरू पठाएर लोदेबारदेखि अम्मिएलका छोरा माकिरको घरबाट उनलाई झिकाइ पठाए। जब जोनाथनका छोरा साउलका नाति मपीबोसेत दाउदका हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। दाउदले उनलाई भने, मपीबोसेत, उनले जवाब दिए, हजुर म तपाईँको दास। दाउदले भने, नडराऊ, वाउ, म तिमीलाई तिम्रो पिताको खातिर प्रेमको करार देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलका सबै जग्गा जमिन फर्काइदिनेछु। तिमी मेरा टेबुलमा बसेर मसँगै खानेछौ। दाउदले भन्यो, मपीबोशेत, अब तिम्रो बाजे साउलको सबै जग्गा म तिमीलाई फर्काइदिन्छु, तिमी मसँगै बसेर मेरो टेबुलमा खानेछौ। यो छक्कै पऱ्यो मपीबोशेत, अरे म भिखारी जस्तो मान्छे, म लङ्गडो मान्छे, म कुजो मान्छे, मैले कसरी राजाको टेबुलमा खाने? के यो सम्भव छ? धेरै पटक नि परमेश्वरले दिनुभएको ठुलो आशिषहरू नि मान्छेलाई विश्वास गर्ने गाह्रो हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले विश्वास गर्ने आशिष मात्रै परमेश्वरले दिनुभयो भने नि उहाँ परमेश्वरै होइन। फेरि परमेश्वरले जहिले पनि तपाईँले सोचेको भन्दा, चिताएको भन्दा, बुझेको भन्दा माथिको आशिष दिनुपर्ने हुन्छ। त्यो चाहिँ परमेश्वर हो। बाटोबाट हिँडेको के परमेश्वर? लाल समुद्रमा बाटो बनाएको परमेश्वर त। हालेलुया, हालेलुया। अन्धालाई ठिकै भयो भनेको भए के परमेश्वर? निको हुन्छ भनेको पो परमेश्वर भयो त। हालेलुया। मरेको लाजरसको मृत्युमा रुको भए के परमेश्वर? बाहिर आइज भनेर पो परमेश्वर भयो त। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वरले तपाईँले जुन कुरा सम्भव छैन भन्नुहुन्छ नि, त्यही आशिष तपाईँलाई दिनुहुन्छ।
Yes. Amen.
किनभने परमेश्वर नि, our God is big God. Dare to believe big.
Yes.
ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। आमेन। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। ठुलो विश्वास गर्ने हिम्मत गर्नुहोस्। भन्नुहोस् त, म ठुलो विश्वास गर्छु। 25 वर्षसम्म सुई हानेर ब्राउन सुगर खाएर हिँडेको केटा चाहिँ, तर केन्द्र बसेको केटा चाहिँ, अनि 25 वर्षसम्म भकभकेर बोल्ने लाटो मान्छे चाहिँ आज यहाँनिर आएर दुई दुईवटा मण्डलीको पास्टर बुवा हुन्छु भन्ने चाहिँ नि मेरो दिमागले सोचे भन्दा माथिको आशिष हो। अनि यही भएर नि परमेश्वर चाहिँ नि साँचो परमेश्वर हो। यदि तपाईँ अलरेडी राजा हुनुहुन्छ भने तपाईँलाई प्रभुले राजा पार्दा के उहाँको महिमा हुन्छ र? जब तपाईँ खरानीको धुलोमा हुनुहुन्छ नि, जब तपाईँ दुःखको घुरनमा हुनुहुन्छ नि, तब पो तपाईँलाई परमेश्वरले राजकुमारको साथमा मलाई राख्नुभयो। परमेश्वरले तपाईँलाई खरानीको धुलोबाट उठाएर राजाको महलमा राख्नुहुन्छ। राजाको महल भनेको चाहिँ नि आशिषको स्थानमा। यो मपीबोशेत कहाँ थियो? लोदेबारमा थियो, उजाड स्थानमा थियो। एकैछिनमा राजाको टेबुलमा खानेवाला भयो। परमेश्वरले नै तपाईँको जीवनलाई नि, इङ्ग्लिसमा एउटा भनाइ छ, one touch from God can change your whole life. परमेश्वरबाटको एउटै छुवाइले तपाईँको जीवनलाई उल्टा पुल्टा पारिदिन्छ। म सुधार केन्द्रमा बस्नु गएको सुध्रिनुको लागि यीशुको बारेमा सुने, सुधार केन्द्रबाट बाहिर निस्केँ नि, मेरो जिन्दगी नि उल्टा पुल्टा भयो। हालेलुया। अनि मैले बोलेको वचनदेखि कति मान्छेको जीवन उल्टा पुल्टा भइरहेको छ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई बताउन चाहन्छु, तपाईँको पुस्तामा कसैले नगरेको काम परमेश्वरले तपाईँदेखि गर्नुहुनेछ। तब तपाईँको छिमेकी, तपाईँको समाज, तपाईँको आफन्त छक्कै हुँदै भनेछ, it must be God. यो पक्कै पनि परमेश्वर हुनुपर्छ, यो पक्कै पनि परमेश्वर हुनैपर्छ। जब म यसरी स्पष्ट बोलेको देख्छु नि, जब मैले ड्रग खानु छोडेको देख्छु नि, मेरो साथीहरूले मलाई भन्छ, यो पक्कै पनि तिम्रो परमेश्वरले गर्दा भन्छ। किनकि उनीहरूलाई थाहा छ भकभकेर बोल्ने मान्छे स्पष्ट बोल्नु गाह्रो सक्दैन। जब तपाईँको जीवनमा परमेश्वरले अलौकिक काम गर्नुहुन्छ नि, तब मान्छेले चिच्याउँदै भन्छ, सोनिया यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको, मनकुमार यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको, माधव यो पक्कै पनि तिम्रो परमेश्वरले गरेको। हालेलुया। मपीबोशेतले फेरि घोप्टो परेर ढोगेर दाउदलाई, राजालाई भन्यो, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई पनि वास्ता गर्नुहुन्छ। मपीबोशेतले आफ्नो परिचय थाहा छ के बनाएको थियो? म को हो? I'm no one, म कोही पनि होइन, I'm useless.
म गरिब हो, म बिचरा हो, म पीडित हो, म त मरेको कुकुर हो। धेरै पटक विश्वासीहरूले पनि नि आफ्नो परिचय त्यही राखेको हुन्छ दिमागमा। म त पापी हो, म त तुच्छ हो, म त अयोग्य हो, म त हारुवा हो, म त बिचरा हो, मेरो त केही हुँदैन। यहाँनिर भन्छ मपीबोशेतले, म को हुँ र हजुरले म एउटा मरेको कुकुरलाई वास्ता गर्नुहुन्छ। परमेश्वरले एउटा मरेको कुकुरलाई वास्ता गर्नुहुन्छ भने नि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ त मरेको कुकुर होइन नि, तपाईँ त यीशुको रगतले किनेको परमेश्वरको छोराछोरी हो भने परमेश्वरले एउटा मरेको कुकुरलाई त लोदेबारदेखि निकालेर राजाको महलमा जीवनभरि, एक दिनको लागि होइन, तल पढ्नुहोस्, दाउदले जीवनकालभरि तैँले मेरो टेबलको खाना खानेछस् भनेको छ। तेरो शत्रुहरूको सामुने तेरो निम्ति भोज तयार पार्नेछु। हालेलुया। हाँस्नु दिनुहोस् न मान्छेलाई। जब तपाईँले भन्नुहुन्छ म इसाई हो, जब तपाईँले भन्नुहुन्छ म क्रिस्चियन हो, तपाईँलाई गिल्ला गर्छन्, तपाईँलाई सताउँछन्, तपाईँलाई कष्ट दिन्छन्, तर बाइबलले भन्छ तेरो शत्रुहरूको सामुने तेरो लागि म भोज तयार पार्नेछु। हालेलुया। मेरो मित्र पास्टर केशव आचार्य अहिले जेल खानामा हुनुहुन्छ। चोरेर गएको होइन, बलात्कार गरेर गएको होइन, ठगेर गएको होइन, हत्या गरेर गएको होइन, ख्रिस्टको वचन प्रचार गरेर गएको। अस्ति निमाले राम्रो कुरा भन्यो, बाबा पास्टर केशव आचार्य अहिले थुमा चाहिँ छिर्नु भएको छ। थुमा भनेको के हो? सोझो भएर निस्किँदाखेरि उहाँलाई परमेश्वरले सिंह चाहिँ निकाल्नुहुनेछ। हालेलुया। मेनी टाइम्स तपाईँको लाइफमा किन भइरहेको छ? What is happening? Why? What? किन के भइरहेको छ? You don't know, you don't have any idea. But I want tell you one thing, God who sees future, परमेश्वर जसले भविष्य देख्नुहुन्छ उहाँले अलरेडी भविष्यमा छिरेर तपाईँको भविष्यलाई राम्रो बनाउन सक्नु भएको छ। आमेन। जब एउटा आर्टिस्टले, जब एउटा स्केच गर्ने आर्टिस्टले, जब एउटा ड्रइङ गर्ने, त्यो एउटा चित्र बनाउने आर्टिस्टले जब चित्र बनाउँछ नि, एकैचोटि उसले कम्प्लिटली बनाउँदैन। सुरुमा त उसले के बनाएको भनेको बुझ्दै बुझ्दैन, के बनाएको भनेको। तर जब उसले त्यो नक्सा कम्प्लिटली कोर्छ नि, अनि त्यो वास्तविकता आउँछ। ओहो, सगरमाथा पो बनाएको रहेछ, ओहो मेसी पो बनाएको रहेछ, ओहो फुल पो बनाएको रहेछ। परमेश्वरले पनि नि तपाईँको जीवनको नक्सा कोर्दै हुनुहुन्छ। अहिले तपाईँलाई के हो, के हो, के हो? Wait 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 wait, रोकिनुहोस्, विश्वासलाई बचाउनुहोस्, आशा गर्नुहोस्। जब उहाँले कम्प्लिटली नक्सा कोरिसक्नुहुन्छ नि, तब तपाईँले भन्नुहुन्छ, wow Jesus, thank you. Hallelujah, hallelujah, hallelujah. जब म सुरुमा विश्वासी भएँ, रातभरि बाइबल पढ्थेँ। बाइबल पढ्दाखेरि आँसु आउँथ्यो, म छक्कै परेँ, के हो के हो यो, मेरो यो गुसबम हुन्थ्यो, रुनु मन लाग्थ्यो। त्यसै बाइबल पढ्नु मन लाग्यो, घन्टौँ घन्टौँ बाइबल पढेँ। त्यो बेलामा थाहा थिएन मैले किन यसरी, मलाई कुन शक्तिले मलाई घन्टौँ घन्टौँ बाइबल पढ्नुको लागि प्रेरणा गरिरहेको छ। हुनु त पवित्र आत्माले हो, त्यो बेला मलाई थाहा थिएन, अहिले थाहा पाएँ। अहिले म नि बाइबल नखोलिकन जुनै पनि टपिकमा दिनैभरि बोल्न सक्छु। किनभने नि जब एउटा मिस्त्रीले पनि घर बनाउँछ नि, सिधै छाना हाल्दैन, सुरुमा जगको लागि खाल्डो खन्छ, अनि जग हाल्छ, अनि रड बिछाउँछ, अनि पिल्लर हाल्छ, अनि भित्ता बनाउँछ, अनि रुफ बनाउँछ, अनि ढलाइ गर्छ, अनि पेन्टरले पेन्टिङ गर्छ, अनि कम्प्लिटली वाउ कति राम्रो घर बनाएछ। आज म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँको जीवनमा नि जगको खाल्टो खन्दै हुनुहुन्छ। Hallelujah. So never lose your hope, my विश्वासी, नेभर लुज your hope. आशालाई नगुमाउनुहोस्। आमेन। अब यहाँनिर हेर्नुहोस्, तब दाउदले साउलको नोकर सीबालाई आफू कहाँ बोलाउने हुकुम गरेर त्यसलाई भने, म तेरो मालिकका नातिलाई साउल र उनको घरानाको सबै सम्पत्ति दिँदैछु, तैँले तेरा छोराहरू तेरा नोकरहरूले उनको जग्गा जमिनमा खेतीपाती गरेर त्यसको फसल तेरो मालिकको घरानालाई जुटाउनुपर्छ। अघिसम्म भिखारी थियो, मपीबोशेत जग्गाको मालिक पो भयो। हालेलुया। अघिसम्म भिखारी थियो, नोकर होइन, नोकर त धेरै माथि हो भिखारी भन्दा, अहिले त मालिक भयो जग्गा जमिनको।
अनि मपीबोशेत, my Jesus, तेरो मालिकको नातिले जुन चाहिँ लङ्गडो थियो, जुन चाहिँ कुजो थियो, जुन चाहिँ उजाड स्थानमा बस्थ्यो, जुन चाहिँ भिखारी जस्तै भएको थियो, उसको जीवनको केही पनि सबै कुरा बिग्रेको थियो, मान्छेले उसलाई हेरेर हाँस्थ्यो, छ्या what a West भन्थ्यो, के बर्बाद भएको जिन्दगी भन्थ्यो। अनि मपीबोशेत, तेरा मालिकको नातिले म राजा हुँ, मेरो टेबलमा बसेर जीवनभरि खानेछ। हालेलुया। What a deliverance. कस्तो छुटकारा हो यो। ओ my Jesus, Joel, कस्तो छुटकारा हो। बाटोमा बसिरहेका मानिस त राजाको टेबलमा जीवनकालभरि बसेर खाने भयो। कसले गर्दा? दाउदले गर्दा। कसको खातिर? जोनाथनको खातिर। केले गर्दा? प्रेमको करारले गर्दा। दाउदले जोनाथनको खातिर प्रेमको करारले गर्दा मपीबोशेतलाई उजाड स्थानबाट उचालेर एकै दिनमा, एकै सेकेन्डमा, एकैछिनमा राजाको महलमा बसाए जस्तै नि परमेश्वरले पनि यीशुको खातिर प्रेमको करारलाई सम्झना गर्दै तपाईँलाई पनि लोदेबारदेखि निकाल्नुहुनेछ। I am not saying, मैले यो भनेको छुइनँ कि अहिले हुन्छ, भरे हुन्छ, भोलि हुन्छ, बट वान डे, एक दिन अवश्य हुनेछ, एक दिन अवश्य हुनेछ। त्यो लोदेबारदेखि निस्किने समय तपाईँको नजिकै छ। आमेन। तपाईँको आर्थिकको लोदेबारदेखि निस्किने समय नजिकै छ। तपाईँको शरीरको रोगको लोदेबारदेखि निस्किने समय नजिकै छ। तपाईँको बिग्रिएको परिवारको लोदेबारदेखि निस्किने समय नजिकै छ। सायद तपाईँको आफ्नो घर छैन होला, म तपाईँलाई बताउनु चाहन्छु, थाहा छैन म कोसँग बोलिरहेको छु। सायद तपाईँको आजको दिनसम्म आफ्नो घर छैन होला, सायद तपाईँ महिनैपछि तपाईँ भाडा तिर्नुहुन्छ होला। म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले तपाईँलाई नि त्यो भाडाको घरको लोदेबारदेखि निकाल्दै हुनुहुन्छ। हालेलुया, हालेलुया। तब सिबाले राजालाई भन्यो, हजुरले हुकुम गर्नु भए बमोजिम म सबै गर्नेछु। यसैले राजाका छोराहरूमध्ये एकजना भए चाहिँ मपीबोशेतले दाउदको टेबुलमा खानु लाग्यो। मपीबोशेत दाउदको छोरा थिएन। आमेन। मपीबोशेत दाउदको छोरा थिएन, तर राजाका छोराहरूमध्ये एकजना भए चाहिँ मपीबोशेतले पनि नि दाउदको टेबुलबाट खानु लाग्यो। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र म परमेश्वरको एकलौटी पुत्र होइन। तपाईँ र म परमेश्वरको छोराछोरी चाहिँ हौ, तर तपाईँ र म परमेश्वरको एकलौटी पुत्र होइन। तर यीशुको प्रेमले गर्दाखेरि नि हामी पनि परमेश्वरको एकलौटी पुत्र चाहिँ राज्य गर्नेछौँ। त्यो राजाको टेबुलदेखि नै हामी खानेछौँ। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यो कुन राजा हो? येशू राजा। हाम्रो राजा चाहिँ यो पृथ्वीको राजा होइन। हामीले विश्वास गरेको राजाको राज्य चाहिँ यो पृथ्वीको राज्य होइन। म तपाईँलाई बताउन चाहन्छु, जब एक दिन our king, जब एक दिन हाम्रो राजाले राज्य गर्नुहुन्छ नि, त्यो दिन नि हामीले उहाँको टेबलबाट खानु पाउँछौँ। हालेलुया, हालेलुया। इङ्ग्लिसमा एउटा भनाइ छ, doesn't know who is president, थाहा छैन को प्रेसिडेन्ट हो, but Jesus is still king भन्छ। यति मात्रै थाहा छ, राजा चाहिँ येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त, मलाई परमेश्वरले येशूको प्रेमको करारको खातिर दया देखाउनुहुनेछ। साथीलाई भन्नुहोस् त, साथी, म चाँडै लोदेबारदेखि निस्किएर राजाको टेबलमा खाना खाँदैछु। हालेलुया। खुसी लागेन? ताली बजेर प्रभुलाई महिमा गर। हामी चाँडै लोदेबारदेखि निस्किँदैछौँ। हामी चाँडै लोदेबारदेखि निस्किँदैछौँ। हामी चाँडै लोदेबारदेखि निस्किँदैछौँ। जसरी दाउदले मपीबोशेतलाई निकाल्यो जोनाथनको खातिर, त्यसरी नै परमेश्वरले पनि हामीलाई निकाल्नुहुन्छ।
यीशु ख्रीष्टको खातिर। भजन सङ्ग्रहको पुस्तक 33 अध्यायको हामी 18 पद हेर्नेछौँ। 33 को 18 मा यसो भन्छ, तर परम प्रभुको नजर उहाँको भय मान्ने माथिहरू छ। आमेन। भन्नुहोस् त, परम प्रभुको नजर उहाँको भय। यो उहाँको भय भनेको चाहिँ उहाँको आज्ञा मान्ने भनेको। यहाँनिर हेर्नुहोस् है मेरो विश्वासीहरू, यता हेर्नुहोस् त, तपाईँहरू को कसको सानो सानो बच्चा छ हात यसो गर्नुहोस् त, काखको बच्चा यसो गर्नुहोस् त, कसको सानो काखको बच्चा छ नि होइन? तपाईँको नजर सधैँ तपाईँको बच्चामाथि हुन्छ कि हुँदैन? हुन्छ नि। बा लड्छ कि भनेर, बा केही छुने कुरा छुन्छ कि भनेर, केही हानि हुन्छ कि भनेर। त्यसरी नै परमेश्वरको नजर पनि हामीमाथि छ। भएकै यसलाई हुन्छ कि भनेर, भएकै यसलाई बिग्रिन्छ कि भनेर, भएकै यसलाई हुन्छ कि भनेर परमेश्वरको नजर तपाईँ हामीमाथि छ। आमेन। तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। भन्नुहोस् त, परमेश्वरको कृपा अचुक छ। परमेश्वरको कृपा अचुक छ। एकपल्ट यीशु प्रभु पानीमाथि हिँडेर आउँदै हुनुहुन्थ्यो, अनि चेलाहरूले डरायो भन्छ, भूत जस्तो लागेर। अनि यीशुले यसो भन्नुभएको छ, ए नडराऊ, म हुँ, नडराऊ भन्नुभएको छ। अनि पत्रुसले भन्छ, यदि तपाईँ नै हो भने मलाई तपाईँ कहाँ आउनु दिनुहोस् भन्यो। यीशुले भन्छ आऊ। पत्रुस पानीमाथि हिँड्यो। पत्रुस पानीमाथि हिँड्यो। एउटा यीशुको बोलीको शक्तिमा, पत्रुसको विश्वासको एक्सनमा पृथ्वी सुन्छ है, यता हेर्नुहोस् है, पृथ्वीमा त्यो समयमा नै एउटा यस्तो आश्चर्य कर्म हुँदै थियो कि मान्छे पनि पानीमाथि हिँड्दै थियो। संसारमा पहिलो पटक यो घटना घट्दै थियो। यीशु होइन, यीशुको चेला पनि पानीमाथि हिँड्दै थियो। रेकर्ड ब्रेक हुँदै थियो। प्राकृतिक नियमलाई नै अलौकिक नियमले जित्दै थियो। संसारको थोकलाई नै स्वर्गको थोकले जित्दै थियो। जब तपाईँ विश्वास गर्नुहुन्छ नि, तपाईँको संसारको थोकलाई नै स्वर्गले जित्न थाल्छ। अब पत्रुसले विश्वास गर्यो, ऊ पानीमाथि हिँड्यो, तर बाइबलले भन्छ फेरि यताउता आँखा लाग्यो, फेरि पत्रुस डुब्यो। पत्रुस फेरि डुब्यो। अनि यीशुले भन्नुभयो किन शङ्का गर्यो? पत्रुस डुब्यो। तर यहाँनिर हेर्नुहोस् है, पत्रुस डुबेको डुबेन, डुब्यो। तर पत्रुस नि यीशु हुँदा हुँदै नि डुबिराख्नु चाहिँ असम्भव थियो। यीशुको अगाडि थियो पत्रुस, हो ऊ डुब्यो उसको शङ्काले गर्दाखेरि, तर यीशु अगाडि हुँदा हुँदै नि पत्रुस डुबेर मर्नु चाहिँ असम्भव थियो। अनि यीशुले फेरि पनि हात दिएर तान्नुभयो। म तपाईँलाई बताउन चाहन्छु, हो तपाईँले कहिलेकाहीँ शङ्का गर्नुभयो होला, तपाईँले कहिलेकाहीँ गुनासो पनि गर्नुभयो होला, तपाईँले कहिलेकाहीँ नेगेटिभ पनि बोल्नुभयो होला, तर येशू तपाईँको प्रभु भएको कारणले, येशू तपाईँको प्रभु हुँदा हुँदै नै तपाईँ डुब्नु असम्भव छ, तपाईँ मर्नु असम्भव छ, तपाईँको नष्ट हुनु असम्भव छ। येशूले तपाईँलाई डुबेको अवस्थामा पनि हात दिएर निकाल्नुहुन्छ, बाहिर आइज। आमेन। अन्त्यमा त्यही छ। सायद आज तपाईँ गरिबीको गहिराइमा डुब्नु भएको छ होला, सायद आज तपाईँ ऋणको गहिराइमा डुब्नु भएको छ होला, सायद तपाईँको परिवारको व्यक्तिहरू कुमार्गमा हिँडेर सायद तपाईँ त्यो पिरमा डुब्नु भएको छ होला, सायद तपाईँको शरीरको रोगको तपाईँ घाउमा तपाईँ डुब्नु भएको छ होला। आज म तपाईँलाई बताउन चाहन्छु, आशा गर्नुहोस्, परमेश्वरले तपाईँलाई पनि पत्रुसलाई चाहिँ हात समातेर बाहिर निकाल्नुहुनेछ।